र स्वागत है साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा भिडियो बनाउन लाग्यो तपाईँले थाहा पाउन सक्नु भइसक्यो थम्बनेल हेरेर। मैले चाहिँ विशेष आज चाहिँ एलिजा र आयसको बारेमा चाहिँ भिडियो बनाउँछु, आयस र एलिजाको बारेमा भिडियो बनाउँछु। किनभने अहिले आज एउटा बोडकास्टमा चाहिँ आमा चाहिँ बोलेको थियो नि, जस्तो बोडकास्टको बारेमा चाहिँ क्या अरू भिडियो बनाउन थाल्यो नि, यस्तो भयो उस्तो भयो भनेर भिडियो बनाउन थाल्यो नि। म त के भन्छु भने भिडियो को कोले हेरिरहेको छ प्लिज प्लिज च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। किनभने धेरै पछि चाहिँ मैले भाइभाइको भिडियो चाहिँ अपडेट गर्दैछु। किनभने मलाई चाहिँ चित्त नबुझेर भिडियो बनाएको हो मैले। किनभने भाइको जिन्दगी जस्तो भए पनि अरूलाई के को मतलब भने, आमाको जिन्दगी जस्तो भए पनि के मतलब अरूलाई? आमा र छोराको बिचमा त किन चाहिँ अरू आएर चाहिँ यहाँ के अरे फाटो भाटो चाहिँ हालिरहेको छ। आमा र छोरा हो, चाहे मिलोस् चाहे नमिलोस् के मतलब, भिडियो किन बनाइरह भने? सानो सानो क्लिप आउनु हुँदैन के यिनीहरूलाई, भाइको आमाको के आउनु हुँदैन, त्यसमा बनाइहाल्छ। इच्छालाई भाइ आमासम्म नबोलोस्, आमा भाइसम्म नबोलोस्, के भयो त अरूलाई? अर्काको पर्सनल जिन्दगीमा त तिमीहरू भिडियो बनाएर तिमीहरू हाँसो गर्ने मजाक गर्ने के सोचेको छ यार आफूले आफूलाई? 100% एक दिन एक दिन आमा छोरा त मिलिहाल्छ नि, त्यो 100मा 100% नै मिल्छ आमा छोरा। किनभने जति नै रिस उठे पनि जति नै गाली गरे नि आफ्नो खुन भने आफ्नै खुन हुन्छ कि, जति नै गाली गरे नि आमाले लास्टमा छोरालाई त्यो आमा मनपर्छ र आमालाई त्यो छोरा मनपर्छ क्या, 100मा 100% नै। र बिचमा अहिले भिडियो बनाइरहेको छ नि, कोही मजाक गरेर भिडियो बनाइरहेको छ, को के भइरहेछ, के अरे आमाले यस्तो भनेर मैले छोरालाई गाली गरेर, फेरि छोराले फेरि यस्तो भनेर आमालाई सपोर्ट गरेर, आमाले भनेर छोरालाई सपोर्ट, तिमीले कसलाई किन चाहिँ सपोर्ट गर त्यही भनेको छ त? तिमीले किन सपोर्ट गर्नु पऱ्यो? भाइलाई र बुवालाई किन सपोर्ट गर्नु पऱ्यो नि? त्यत्रोजना जनता छ, जनताले सपोर्ट गरिहाल्छ, तिमीले सपोर्ट गरे पनि नगरे हुनेवाला केही हुने होइन यार। के एकजना सपोर्ट नगरेर के हाम्रो एलिजाको आइजको भाइको के फ्यान घट्ने होइन प्यारे? राम्रो कुरामा सपोर्ट गर्नु पऱ्यो नि तिमीहरू। तिमीहरू चाहिँ भाइको आमाको बिचमा ल्याएर चाहिँ भिडियो बनाएको छ, किन त्यो बनाउनु पऱ्यो भने त्यो भिडियो सपोर्ट गर्छ भए त बनाउँछ, त्यही भएर त मैले नबनाएको। त्यो बोडकास्ट आएको थियो, बोडकास्ट आएर मैले भिडियो बनाएन, किन नबना भने अब म त भाइलाई सपोर्ट गर्छु, त्यो आमाको बिचमा राखेर टपिक्समा किन बनाउनु पऱ्यो मैले होइन? अब अहिले आएर चित्त नबुझेर त्यही बनाएको, जसले आमाको बारेमा जे पाए भाइको बारेमा जे पाए त्यही भन्दा त नि यिनीहरूले हो, तिनीहरूको लागि मैले भिडियो बनाएको हो कि। म त के भन्छु सुन हेर, तिमीहरूको पनि घरमा झगडा होला, आफ्नो घरमा झगडा हुन्छ, तर तिमीहरूको झगडा पनि यसरी अर्काले बनाएर भन्यो भने कस्तो हुन्छ? पर्सनल भाइको जिन्दगी पर्सनल छ, उनीहरूको पर्सनल जिन्दगी तिमीहरू हस्तक्षेप नदेऊ न यार। उसले ब्रोडकास्टमा बोल्यो होला, आमाले जे बोल्यो भने त्यो छोडिदेऊ न, आमाले जे बोल्यो भने छोडिदेऊ, भाइले जे बोल्यो भने छोडिदेऊ न। उनीहरूको पर्सनल जिन्दगीमा तिमीहरूलाई के भयो भने कति न तिमीहरूले नै कमाएर खानिदिनु पर्ला त, उसको आमालाई दिनु पर्ला त, भाइलाई दिनु पर्ला त, कुरा गर्छ त यार, ठुल्ठुलो कुरा गर्छ तिमीहरू, के हो पारा तिमीहरूको? ठिक लागेन। अर्काको भलो नसोच्ने मान्छेहरू तिमीहरू कहिले नि भलो हुँदैन, विचार गर है, मैले भनिदिएको छु, अर्काको भलो नसोच्ने मान्छेको तिमीहरू कहिले नि भलो हुँदैन,
गरेको, मैले दुःख पाएको, मेरो छोरालाई मैले यस्तो गरेको, मेरो छोरालाई मैले उस्तो गरेको, मेरो छोराले मलाई यस्तो भनेको, तर मेरो छोरालाई कसैले केही नभनिदिनु। लास्ट टाइम पनि हामीले त्यो मैयाको भिडियो हेरेर हामीले कति गाली गऱ्यौँ उनको छोरालाई होइन। अनि लास्टमा फेरि अहिले पडकास्टमा के भन्दैछ भने मैले त के भनेको होइन, मेरो छोरालाई के नराम्रो नभनिदिनु मात्रै भनेको अरे। त्यति बेला के भनेको थाहा छ? ए तिमीहरू त कति बेला मैले मुख खोल्ला र मेरो छोरालाई नराम्रो गरौँ न भनेर बसेको, हँ, तिमीहरूलाई के मतलब, तिमीहरूले किन भन्नु पर्यो, यस्तो भन्नुभएको हजुरले। बिर्सिनु भयो मैया? ल त्यो भयो होइन, त्यो पनि ठिकै छ, हामी बिर्सिसक्यौँ, अब आमा छोराको कुरा हो, घरको कुरा हो भनेर बिर्सिसक्यौँ। फेरि पडकास्टमा गएर किन बोल्न पर्यो, किन यो कुरा निकाल्न पर्यो? तपाईँ सही होस् अथवा तपाईँको छोरा सही होस्, तपाईँको छोरा आफ्नो बाटोमा गरिरहेछ, तपाईँ आफ्नो बाटोमा गरिराख्नु भएको छ। तपाईँको पडकास्ट आएपछि यहाँ भिडियो क्लिप्सहरू काटी काटेर आएपछि हामीलाई बोल्न मन लाग्दैन? कतिलाई चाहिँ ए आमा भन्ने यस्तो हुन्छ, महान हुन्छ भन्ने लाग्छ भने अब तपाईँलाई सपोर्ट गर्यो भने तपाईँको छोरा दुःख पाउने, तपाईँको छोरालाई सपोर्ट गर्यो भने तपाईँले दुःख पाउने। तपाईँले त त्यहाँ त मिल्ने कुरा त गर्नु भएको छैन। तपाईँले त त्यहाँ सुरुबाट एन्डसम्म तपाईँले चाहिँ अझै के भन्छ भने मलाई मान्छेले के ब्लेम गर्छ भने मैले छोरा बिगारेर आफू अगाडि बढेँ भन्न खोजेको, तपाईँको छोरा बिग्रेको छ भन्न खोजेको तपाईँले। मलाई चाहिँ चित्त बुझेन होइन। दुःख पाएको हामी पनि हो, म पनि हो दुःख पाएको, म जस्तो दुःख पाएको संसारमै छन् है। आजसम्म एउटा भिडियो लिएर आऊ अगाडि, मैले मेरो छोरीहरूको बारेमा नराम्रो भनेको, मेरो छोरीहरू के गर्दैछ अहिले?
आवश्यकै छैन नि यार। उनीहरूको पर्सनल जिन्दगी उनीहरूलाई जिउनु देऊ न भने क्या, तिमीहरूको पर्सनल जिन्दगी उनीहरूले खोजेको छैन नि यार। मेरो पनि छोरा छ रे, छोरा मेरो पनि बच्चा छ, म त कुरा काट्दैन यताउति, त काट्यो होला त, सोसियल मिडियामा आयो, भावुक भयो, रुनुमा लाग्यो, काट्यो, अब के भयो, सक्यो त। कसको काट्यो? आफ्नै छोराको काट्यो। आमा त्यो छोराले कसलाई गाली गर्यो? आफ्नै आमालाई गाली गर्यो, तिमीहरूलाई त गाली गरेन। त्यस कारणले गर्दा तिमीहरू यो राम्रो राम्रो कुरालाई पनि नराम्रो नराम्रो गरेर भिडियो नबनाऊ क्या।
2-4 हजार कमाउनुको लागि, 2-4 हजार भ्युज आउनुको लागि जे पाइ त्यही भएर नबनाऊ। सपोर्ट गर्छ भाइलाई सपोर्ट दिलैदेखिको सपोर्ट गर्नु चाहेको छ, मनैदेखिको भाइलाई सपोर्ट गर्छ भने भाइको कुरा काट्दैन क्या। के भन्छ भने बरु भाइलाई चाहिँ आमासम्म मिल भाइ, सकेसम्म तिम्रो आमा हो, जति तिमीलाई हुर्कायो बढायो पढायो होइन, तिम्रो आमाले यो संसारमा ल्याउनु नै ठुलो कुरा हो क्या। आमाले यो संसारै
अहिले कसो गर्दैछ सबलाई थाहा छ होइन। आजसम्म न उनीहरूले मेरो बारेमा नराम्रो भनेछ, न मैले उनीहरूको बारेमा नराम्रो भनेछु, फर्स्ट अफ अल है। अनि अर्को कुरा, त्यो खास यो पडकास्ट के को लागि राखेको हो? यो त आफ्नो लाइफको एक्सपिरियन्सहरू भन्नको लागि राखेको हो नि त, एउटा दुःख सुख दुःख सेयर गर्ने हो, त्यो ठिक छ होइन आफूलाई। तर यहाँ त उसले भन्छ, तपाईँले भन्दै हुनुहुन्छ म आफ्नो छोराको नाम लिएर अब त्यो लाइफमा आउन खोजेको होइन के के, तपाईँले त स्टार्टिङबाट लास्टसम्म त्यही भन्दै हुनुहुन्छ त, गलत गर्यो, थर्ड पर्सनले फोन उठायो, यो गर्यो त्यो गर्यो, सुसाइड अटेम्प्ट गर्न लाग्यो छोराले गर्दाखेरि, म अब सोसियल मिडियाले गर्दाखेरि आमा छोराले सुसाइड गर्न लाग्यो, यो सबै कहानी भन्नुको अर्थ चाहिँ के? तपाईँले आफ्नो स्ट्रगलको कुरा मात्रै गर्नु न, आफ्नो स्ट्रगलको मात्रै कुरा गर्नु। आफ्नो म त मेरो माइती, इभन मेरो माइती अनि मेरो भाइ बहिनीलाई पनि हाम्रो झगडा भए पनि म त आजसम्म पनि कसैलाई पनि ए यस्तो गर्यो उस्तो गर्यो भन्दिनँ कि। तर तपाईँको उहाँको पडकास्टमा स्टार्टिङबाट लास्टसम्म आफै महान, आफै ठुलो, आफै भिक्टिम, आफै।
भलो हुँदैन। म त जसको नि भलो सोध्ने मान्छे, सबैजनाको फ्यामिली मिलोस्, एकजनाको मात्रै होइन। जतिको डिभोर्स हुन लाग्छ त्यो पनि डिभोर्स नहोस्, सकेसम्म मिलोस्, मिलेर बसोस्। अब मिल्दै नमिल्यो भने त अब के नै छ र होइन भन्नु, तर सकेसम्म घरबाट चाहिँ मिलेकै राम्रो है, परिवार एकजुट भएकै राम्रो। यो पाँच औँलो भनेको चाहिँ कस्तो भनेदेखि आमा, छोरा, दाई, दिदी, बहिनी हो क्या। यो टाढा टाढा भयो भने कस्तो नराम्रो हुन्छ। एकजुट भयो भने के हुन्छ, मुठी बन्छ। मुठी बनेपछि के हुन्छ, हात दह्रो र कसिलो हुन्छ। हो, एउटाले हात दह्रो कसिलो हुँदैन, मुठी हुँदैन। त्यस कारण मिलेको चाहिँ राम्रो है, मिलेको राम्रो। म त के भन्दैछु भनेदेखि भाइलाई पनि अब भाइलाई पनि के भन्दैछु भनेदेखि अनि नानु ठकुरीलाई पनि के भन्दैछु भने, हेर भाइ, तिम्रो आफ्नै आमा हो, नराम्रो भए पनि राम्रो भए पनि तिम्रो आमा हो। आमाले चाहिँ 9 महिना कोखमा राखेर चाहिँ तिमीलाई यो धरतीमा संसार देखाएको तिम्रो आमा हो। आमा नै नभएको भए चाहिँ सायद भाइले पनि यो संसारमा चाहिँ आँखा देख्नु थिएन र यो यहाँ धरतीमा चाहिँ यस्तो उन्नति प्रगति गर्दैन। सबभन्दा ठुलो भनेको भगवान्भन्दा ठुलो भनेको पहिला सुरु आमा हो है। आमालाई जति तिमीले हेर गरे पनि थाहा छ कि मलाई चाहिँ 100% तिमीले पछि आमालाई पाल्छौ, आमासँग हेर्छौ। आमाले दुई तिन शब्द के नराम्रो बोल्यो होला, अब तिम्रो उमेर पनि त्यस्तै छ होइन, अलिकति त्यस्तै छ उमेर, मान्छेलाई अलिक त्यस्तो उमेर रिस उठ्छ कि बढी के, कतिले नचाहिने कुरा नि सुना होला तिमीलाई, त्यही त हो नि। मान्छेले घर भाड्नु खोज्छ क्या भाइ, कसैको घर पनि राम्रो भए देख्नु सक्दैन क्या मान्छेहरूले भने आफ्नै गाउँलेले आफ्नै दाजुभाइले घर भार्नु खोज्छ क्या, तेरो आमा चाहिँ यस्तो नि, तेरो आमा उस्तो नि, फल्लासम्म देख्या तेरो छोराले तेरो आमालाई भन्छ, त्यो घर भार्नु खोज्छ क्या। तिमीले बुझ कि होइन, तिम्रो आमालाई तिमीले चाहिँ माया गर्नुपर्छ है। जस्तो भयो जस्तो सत्तुरै किन नहोस् होइन, जति गाली गरे नि आमाले आमा हुन्छ। किनभने आमाले यो संसारमा आमा नआए भएको आमाले संसार नदेखाए उसले कहाँबाट आज यति उन्नति प्रगति गर्छ। त्यस कारणले गर्दा अरू कुरा छोड भाइ होइन, आमासम्म तिमी मिल भन्नु चाहन्छु म चाहिँ होइन। अब के भन्छ, किनभने जति नै गाली गरे आमाले आमै हो यार, घरबाट निकालोस्, नाना थनी गाली गरोस्, आमाले आमै हो कि जे गर्छ आमाले राम्रो गर्छ क्या, लास्टमा राम्रै हुन्छ। आमा भने भगवान्भन्दा नि माथिको हो कि आमाको भनौँ न, आमाको हामीले आमाको ऋण कहिले पनि चुकाउनु सक्दैन। किन थाहा छ? पैसाले आमाको ऋण कहिले चुकाउनु सक्दैन। किन भनेदेखि 9 महिना कोखमा राखेर हुर्काउँदाखेरि दिनदिनै त्यहाँ आची गर्छ, पिसाब फेर्छ, दिनदिनै टालो फेरिदिनु पर्छ, घन्टै पछि सुत्नु पाउँदैन, रुन्छ, भोक लाग्छ, दुध खानिदिनु पर्यो, भनौँ न आफ्नो दुध खानिदिनुपर्छ, आफूले नि खानुपर्छ पोसिलो खाना। अब त्यतिखेर खानु पाइ कि पाएन, पोसिलो खाना पनि गाह्रो छ त हो। एउटा बच्चालाई हुर्काउनु, हुर्काएर एउटा पढाएर एउटा भनौँ न एउटा ठुलो बनाएपछि अब भगवान्ले कृपाले साथ दियो भाइलाई, टिकटकमा चाहिँ भाइरल भयो, अहिले घर बनायो, बङ्गला बनायो होइन, त्यो सबै ठिक छ। मैले यो भाइको कुरा काट्नु लगाएको होइन यार, मैले भाइको कुरा काट्नु लगाएन हेर, यो कोही कोही फेरि भतुवाहरू छ, रमेश र फेरि यो अरू ऋतिक रोशन तुलसाहरूले फेरि भिडियो बनाइहाल्छ क्या, यिनीहरूलाई नेगेटिभ केही पाउनै हुँदैन। त्यस कारणले गर्दा भाइको कुरा काट्नु ला होइन। खास गरी मैले भन्नु खोजेको चाहिँ जति नै झगडा परे नि उनीहरू आमा छोरा एक दिन मिल्छ। त्यस कारणले गर्दा यो बिचमा भिडियो बनाउने, यो जे पाइ त्यही भएर भिडियो बनाउने आवश्यकै संसारै छैन।
नदेखेको
भाइ। भाइले यति उन्नति गर्थ्यो, बिचमा बुहारी भेट्यो होइन, सम्बन्ध भयो, अब उनीहरूको घर फ्यामिलीमा के के नमिलेर छुट्या थियो हामीलाई थाहा थिएन र मलाई त्यो बिचमा घुसेर त्यस्तो भिडियो बनाउनु नि मलाई आएको थिएन, किन मलाई थाहा थिएन। किनभने थाहा छ एउटा कुरा थाहा छ मलाई, अरू कुरा त के पनि थाहा के भने आमा छोरा एक दिन अवश्य मिल्छ। खुन भने खुन हो के, नङलाई काटे मासुलाई दुख्छ अरे के भने जस्तो आमाको कुरा काटे भने छोरालाई नि कता न कता त दुखी नै हाल्छ नि यार, मुखले चाहिँ दुख्दैन भने नि मनमा हुन्छ क्या, मलाई थाहा छ। र छोरालाई को नि कुरा काटे भने आमालाई दुख्छ क्या, त्यो पनि मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो एलिजा आइजको कुरा काट्ने, यो नानी ठकुरको कुरा काट्नु छोड। तिमीहरू आफ्नो जिन्दगीमा फोकस गर, व्यापार गर, बिजनेस गर, जो जे गरेको त्यसमा फोकस गर, त्यसलाई कसरी अगाडि बढाउने त्यसमा त ध्यान देऊ। तिमीहरूलाई काम छैन, एउटा एउटा टपिक आउने बित्तिकै कुरा बनाएको छ, त्यसमा भिडियो बनाएको छ है, उल्टै फल्नाको आमा यस्तो, फल्ना छोरा यस्तो, यिनीहरू ढोङ्ग्यो यताउति भनेको छ होइन। जेसुकै भए पनि कुनैले तिमीलाई मागेको छैन प्यारे, खानु पाएन लाउनु पाएन भनेर मागेको छैन, तिमीहरूलाई केही भनेको छैन, तिमीहरूसँग सपोर्ट साथ मागेको छैन। अनि एलिजा आइजको त त्यत्तिकै सपोर्टर छ नि, अनि नानी ठकुरको पनि त्यत्तिकै सपोर्ट छ नि। मैले यति मात्रै भन्नु खोजेको हो कि मैले चाहिँ खास गरी आमा छोरा 100% मिल्छ, एक महिना नमिल्ला, 2 महिना नमिल्ला, 1 वर्ष नमिल्ला, 2 वर्ष नमिल्ला, 5 वर्ष नमिल्ला, तर मिल्छ के? किनभने जस्तो भए पनि छोरा भने छोरा हो, आमा भने आमा हो। अहिले आमालाई के एकदम बिरामी होस् त भनौँ न, एकदम बिरामी होस् त्यस्तो भन्नु त्यस्तो चाहिँ नहोस् होइन, त्यस्तो त बिरामी केही नहोस्, केही भयो भने चाहिँ माया त लगाइहाल्छ नि, ममता जागिहाल्छ नि यार। यो संसारमा आमाले मलाई नजन्मा भए म आज चाहिँ भनौँ न यसरी त्यो सोसियल मिडियामा यसरी छाती फुलाएर भाइरल भएर त हिँड्नु सक्थेन होला भनेर त्यसलाई चाहिँ मन त छ त। अब मनको कुरा सबै तिमीहरूलाई भन्नु पर्यो, मैले यति माया गर्छु उति माया गर्छु होइन। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने आमा र छोराको कुरा काट्नु छोड क्या तिमीहरू, सुन्यौ? यो मेरो भाइको हो, भाइको आमाको कुरा काट्नु छोड क्या। आफ्नो जिन्दगीमा कसरी अगाडि बढाउने, तिमीहरूलाई कन्टेन्ट पाएको छैन भने कन्टेन्ट म दिन्छु तिमीहरूलाई, टिकटक के अरे युट्युबरहरूलाई कन्टेन्ट पाएको छैन भने तिमीले हरेकमा च्यानलमा ग्रो गर्नु सक्छ, कन्टेन्ट बनाउनु। जस्तै मैले अहिले राजनीतिको भिडियो हाल्छु, राजनीतिको भिडियोमा चाहिँ देशमा के भएको छ त्यसको मात्रै हाल्छु, कोही बोल न नेताको बारेमा कोही बोल, त्यसमा कन्टेन्ट बनाऊ। अहिले चाहिँ किनभने मैले भाइको भिडियो चाहिँ त्यत्तिकै किन नहालेको भने त्यस्तो केही पनि छैन होइन। अब भाइको त्यही हो, अब दिनको भाइ अब आफ्नो बिजनेस गरिरहेको छ, ह्याप्पी भइरहेको छ त होइन। त्यस्तो अब मलाई त्यस्तै बोल्नुपर्छ चाहिँ छैन कि मैले सपोर्ट चाहिँ गरि नै रहेको हुन्छु भाइलाई होइन। पहिला धेरै नै भिडियो बनाएको भाइको, पहिला गाली गर्ने मान्छे धेरै भएर चाहिँ मैले तिनीहरूलाई गाली गरेर भिडियो बनाएको, अहिले त्यत्तिको गाली गर्ने मान्छे छैन, त्यही भएर भाइको भिडियो चाहिँ मैले नबनाएको कि। आखिर भाइलाई त म एनी टाइमै सपोर्ट चाहिँ फेरि म गरि नै रहन्छु, रातिको भिडियो बनाए पनि भाइलाई चाहिँ म सपोर्ट गरिरहेको हुन्छु। अहिले त चित्त नबुझेर मैले भिडियो बनाउनु बाध्यता भएर भिडियो बनाएको हो। साथीहरू मैले के गल्ती बोलेको छ भने चाहिँ म 2 औँलो 10 औँलो जोडेर चाहिँ माफी माग्न चाहन्छु साथीहरू, क्षमा गरिदिनु होला। के गल्ती बोलेको छ भाइको मम्मीको बारेमा केही मैले त्यस्तो नराम्रो केही बोलेको छ भने माफी दिनु होला साथीहरू। भिडियो कहाँबाट हेरिरहनु भएको छ भिडियोलाई कमेन्ट र म्यासेज गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँले च्यानल सब्सक्राइब गर्नु तपाईँको केही पनि फरक पर्दैन साथीहरू, किनभने तपाईँको पैसा जाँदैन। मलाई सपोर्ट यसै गऱ्यो भने मलाई पनि एउटा भिडियो बनाउने इच्छा लाग्छ होइन, किनभने मेरो फ्यानहरूले हेर्छ नि त मेरो भिडियो, भने केही मिलेको छ केही सुधार्नु छ भने म्यासेजमा लेख्नु होला, म त्यो सुधार्नु कोसिस गर्छु साथीहरू होइन। भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि चाहिँ बिदा हुन चाहन्छु, बाई बाई साथीहरू।